हजुर,
त्यसै गरी स्वयंसेवक समितिको संयोजक श्री विकास माझीज्यूलाई पनि यस मञ्चमा आमन्त्रित गर्न चाहन्छु।
भरे हेर्नु होला 87 दशममा म भिडियोलाई मिलाएर सार्वजनिक गर्दैछु र अगाडि दुईजना महानुभावहरू हुन्छ। नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार। परिचय दिनु न।
मेरो नाम सुजन माझी, घर चाहिँ कङ्के नगरपालिका 5 झापा।
सुरुङ्गाबाट आउनुभएको छ।
हजुर हजुर।
यो लदी पूजा भनेको कस्तो पर्व हो?
लदी पूजा नेपाली माझीहरूको होइन महान चाड भनौँ न।
यो पर्वमा विशेष गरेर कुन देवताको पूजा गर्नुहुन्छ?
यस पूजा देउता त अब थाहा भएन होइन, तर नदीको पूजा गरिन्छ विशेष चाहिँ, प्राकृतिक पूजा।
प्राकृतिक पूजा गर्नुहुन्छ।
हजुर हजुर
नदी नालाको संरक्षणमा जुझौँ भन्ने तपाईँहरूको मुख्य कामना।
हजुर हजुर।
यो पर्वले तपाईँको समुदायमा मात्र नभएर हाम्रो देश नेपालमा कतिको प्रत्यक्ष रूपमा फाइदा पुग्छ त?
माझी समुदायलाई चाहिँ विशेष फाइदा पुगेको छ होइन। अब सब एकजुट हुनुभएको छ यस पूजा मार्फतबाट।
यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
आज कोशी पूजाको होइन सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
भरे हेर्नुहोला 87 दशममा भिडियोलाई म सार्वजनिक
हस्।
फेरि पनि
गर्दैछु। हजुरको नाम?
नमस्कार, म चाहिँ राजु माझी, शिव सतासी नगर नेपाल माझी उत्थान सङ्घ शिव सतासी नगर समितिको अध्यक्ष।
नृत्यको लागि प्रतियोगी र अप्रतियोगी दुवै नृत्यको लागि यहाँ स्टेजमा आएर नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर
यो चाहिँ हाम्रो कोशी पूजा, लदी पूजा भनेको चाहिँ पानीको पूजा हो।
चाँडोभन्दा चाँडो नृत्यको लागि नाम
वास्तवमा
हजुर
टिपाइदिनु हुन फेरि पनि हार्दिक अनुरोध गर्दछु।
हामी प्राकृतिक पूजा भएको अनुसारले चाहिँ यो हामी माझी जाति नै पहिलेदेखि नै खोला नालाको छेउमा बसोबास गर्दै आएको र हाम्रो बाउबाजे पनि हाम्रो मरिमरोमा पनि यहीँ हुन्छन्, यहीँ जलाइन्छ, यही पानीमा जान्छन् मरेर पनि यही पानी हामी खाएर बाँचेका हौँ भनेर यो पानीको पूजा चाहिँ गर्ने हाम्रो वर्षौँदेखिको चलन हो।
हजुर
तर बिर्सिँदै गएको कारणले फेरि यो चाहिँ हामीले सुचारू गर्न खोजेको हो।
हजुर। यो नहराओस्, भावी सन्ततिसम्म यो परम्परा जोगाइराख्नलाई यो कार्यक्रम गर्नुभएको छ।
आउने यो कार्यक्रम गरेको हो।
यो आज तपाईँहरूको यहाँ उल्लेख्य मात्रामा उपस्थिति भएको छ। राज्यबाट पनि तपाईँहरूलाई सहयोग र बिदा दिने कार्यक्रम भइरहेको छ।
धेरै कुराहरूको अहिले परिवर्तन।
आज झापाका अधिकांश क्षेत्रमा छुट्टी बिदा दिएको छ।
हजुर,
यो आगामी भावी सन्ततिसम्म जुगादी जुगसम्म जोगाइराख्न चाहिँ के गर्नुपर्छ?
अब हामी सधैँभरि माझी जाति चाहिँ झापा जिल्लाको मात्र होइन, यो देशव्यापी देश विदेशमा बस्नुभएका माझी जातिहरू चाहिँ एकजुट भएर वर्षमा एकचोटि फागुनको तेस्रो मङ्गलबार भन्ने यो बार तोकेको छ। यसले गर्दाखेरि हामीलाई अलिकति बिदाको समस्या भएको हो।
हजुर हजुर
तर हामी चाहिँ सबै कुरा बारमा चल्ने भएको कारणले एकजुट भएर वर्षमा जुनै पनि साल एकै दिन गरियो भने चाहिँ अब सरकारले पनि अलिकति हाम्रो चाहिँ सल्लाह सुझाव सुनिदिनुहुन्छ कि भनेर एकजुट बन्न खोजेको र सबै एकजुट हौँ भन्छु।
हजुर
अझै पनि अब कतिपय माझीहरूले बुझ्नु भएको छैन भने यो भिडियो हेरेर पनि केही कुराहरू अब मनमा लागेका कुराहरू भनिदिनु होला होइन।
हजुर हजुर।
अब आजको पूजाको लागि चाहिँ 81 सालको पूजामा भेला हुनुभएका अथवा यो मिडियाबाट प्रसार भएको सबै हेरिराख्नेहरूलाई चाहिँ शुभकामना दिँदै।
फेरि पनि आयोजक समितिको सम्पूर्ण पदाधिकारीलाई।
कुमार माझी।
कति वर्ष पुग्नुभयो?
म लगभग 65।
कहाँबाट आउनुभएको छ?
म मेची नगर।
मेचीनगरबाट आउनुभएको छ। निकै टाढाबाट आउनुभएको छ। त्यति बेला यो पर्व मनाइरहँदा कस्तो लागिरहेको छ?
मलाई यो हाम्रो बुढी अर्थात् बाजे बज्यू पालोदेखि यो लदी पूजा भन्ने चाहिँ मानिआएको हुनाले यो प्राकृतिक पूजा हामीले यो माझी समुदायले मात्रै नभएर अरूले पनि हाम्रो माझी समुदायको चाहिँ एउटा ठुलो पर्व चाड भनेर हामीले घोषित गरेको थियो हाम्रो अध्यक्षले।
हजुर, ठुलो पर्व। यो पर्व मनाइरहँदा यहाँ धेरै महानुभावहरूको उपस्थिति रहेको छ। यो पर्वमा विशेष के को पूजा गर्नुहुन्छ?
यो विशेष गरी हामी प्राकृतिक यो भनेको चाहिँ हाम्रो यो वर्षा पानी
हजुर
जलको त सबैलाई आवश्यकता हुन्छ र यो पानी परेन भने हामीले सिँचाइ गर्नु पाउँदैनौँ, बाली नाली लाउनु पाउँदैनौँ।
हजुर हजुर हजुर।
त्यसैले हामी यो पानीको स्रोतको लागि हामी यसलाई चाहिँ पूजा गर्छौँ।
विशेष गरेर नदी नालाको संरक्षण गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा।
हजुर,
डुङ्गा नचलिरहेका खरे खोलामा डुङ्गा पनि चलाउनुहुन्छ त के आज कन्टाई नदीमा डुङ्गा पनि चलाउँदै हुनुहुन्छ। हाँसहरू काटेर हाँसको बलि दिनुहुन्छ। यो पर्वले धार्मिक आस्था विश्वास त बोकेकै छ। तपाईँको समुदायमाथि यो धर्मबाट, यो पर्वबाट जनसमुदायमा कतिको फाइदा पुगेका छ?
यो फाइदा र बेफाइदा भन्ने कुरो त सबैलाई यो थाहा छ होला।
होइन?
यो पूजाआजा भनेको चाहिँ हामीले मात्रै नभएर, हामी माझी समुदायले मात्रै नभएर अरू समुदायले पनि पूजा गरिएको छ।
आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, कुराकानी गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु।